गाइस ट्याङ्क अन क्लिनिङ है, ट्याङ्क क्लिनिङ प्रोसेसमा छ। अनि दागहरू सबै हटाउँदैछु आज चाहिँ। अनि हिजो राखेको प्लान्ट चाहिँ मऱ्यो, किनभने मैले पानी हालिनँ। कस्तो मिस्टेक भइरहेछ मेरो, अलिअलि सानो सानो मिस्टेकले गर्दाखेरि मैले अलिकति धेरै धेरै दुःख पाइरहेको छु है। हुन चाहिँ अब प्लान्टेड ट्याङ्क माथि पनि गर्न त गरेको, तर मैले यति साह्रो टाइम ऊ चाहिँ गरेको थिएन क्या त्यसलाई। यसलाई चाहिँ अब टाइम लाग्यो मलाई यो क्लिन गर्नु ओर्नु यताउता यसको सेटिङको लागि। मेन चाहिँ त्यो उसले गर्दा टाइम लाग्यो क्या, स्यान्डफलले गर्दा। मैले स्यान्डफल बनाउँछु भनेर हो, अझै पनि बनिसकेको छैन स्यान्डफल। खोइ के मिस्टेक हुन्छ हुन्छ भिडियोहरूमा, अरूले बनाएको भिडियोहरू हेर्दा ओर्दा चाहिँ कस्तो मजाले नै अब 45 डिग्री एङ्गल काटेर यताउता गरेर त्यो सजिलैसँग भएको छ होइन। तर मैले गर्दाखेरि चाहिँ खोइ के नमिल्या हो, खोइ अचम्म लागिरहेछ है, हुँदै भएको छैन क्या। अनि 3-4 चोटि भइसक्यो बनाएको, 3-4 चोटि नै बनाउँदाखेरि 3-4 चोटि नै तपाईँको यो मिलेन क्या। सो एक्वा प्याराडाइजमा दाइले म तिमीलाई हेल्प गरिदिन्छु भन्नुभएको थियो मनिष दाइले। सो मनिष दाइलाई गएर भने, मनिष दाइले राख्नु भएको छ। अनि मनिष दाइले अब आज गरिदिन्छु भन्नुभएको छ है। अनि यो लाइट पनि अलिकति कस्तो भने बसेन क्या, क्लिप यो 12 mm को सिसा हो, 12 mm को सिसामा यो क्लिप नबसेपछि चाहिँ झ्याउ भयो क्या, झरेको झरे गरिदिन्छ। केही सफा गर्नुपर्दा यताउता गर्नुपर्दा यो झरिदिन्छ। अनि एक त पानी परिहाल्यो भने यो फेरि पुरै ऊ हुन्छ क्या, तपाईँको बिग्रिहाल्छ, पानी पर्नै हुन्न यो लाइटहरूमा। मेरो चाहिँ फेरि एक दुईचोटि चाहिँ झरिसकेको छ पानीमै, तर पनि धन्न केही भएको चाहिँ छैन, जलेको चाहिँ छैन है। त्यति चाहिँ मलाई ढुक्क भएको छ। सो यही हो, आज चाहिँ यति नै भएको छ। अझै क्लिन गर्दैछु है, क्लिन गर्दै नै छु। सो अब अर्को चाहिँ तपाईँलाई म अनि प्लान्टहरू लिएर आएको छु गएर है। अब त्यो प्लान्टहरू चाहिँ म अहिले तपाईँहरूलाई एकछिनमा देखाउँला। सो यही हो है, अहिलेको सानो अपडेट चाहिँ मैले तपाईँहरूलाई यही हो। So keep on watching. मेरो यो ट्याङ्कमा के भइरहेछ, आज अर्को पनि माछा मरेछ है, एन्जल फिस। के भएछ, के भइरहेछ यार, मलाई अचम्मै लागिरहेछ क्या माछा मरेको देख्दा। एकचोटि पानी आज चेन्ज गरिदिनु पर्यो यार, भएन यसरी त माछा नै मरेको मरेछ। यो पनि गएछ, यो पनि एन्जल फिस एउटा मरेछ गाइज। आज पनि, हिजो पनि गपी दुईटा मरेको थियो। दिनैको माछा मरे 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 मरेछ, के भएको हो खोइ। लेउ लागेछ जस्तो छ यसमा, किनभने अब लेउ लागेछ पुरै। एल्गेटर यताबाट घाम पऱ्यो क्या, मेन चाहिँ यताबाट डाइरेक्ट सनलाइट पऱ्यो, त्यही भएर नि एल्गे चाहिँ लागेको हो त्यहाँ। के भयो के भयो माछालाई, ह्यात। ठिकै छ, केही छैन, आज सफा गर्छु म, आज सफा गर्छु। अरू चाहिँ माछा मर्नुहुन्न यार, टेन्सन हुन्छ त माछा मरेको मरे गऱ्यो भने त। यो पानी फेरि अस्ति बेनिफिसियल ब्याक्टेरिया उ गर्ने हालेको, यो सेतोको सेतै छ, खै सफा कतिखेर हुने हो, 2 दिन भइसक्यो हालेको। यहाँ माछालाई चाहिँ अब म अलिकति प्रपर ब्यारियल दिन्छु है। अब के गर्नु, अब आफूले पालेको चिज हो, माया लाग्छ गाइस। फेयरवेल है, rest in peace angel fish, rest in peace. So yeah guys, अब म चाहिँ अब यहाँ पानी अलिकति चेन्ज गरिदिँदैछु है। यिनीहरूको यो पानी फोहोर पनि भयो, लेउ पनि लाग्यो यसमा। तल तलको चाहिँ पहिला निकालिहालौँ फोहोरहरू, साइफन पम्पले तान्नु तानेर अलिअलि चाहिँ जान्छ है, तर यो ऊ चाहिँ सोइल चाहिँ अलिअलि चाहिँ जान्छ है, तर त्यस्तो धेरै चाहिँ जाँदैन। तर यो चाहिँ गर्नै पर्ने थियो मैले। यसमा धेरै फोहोर भइसकेको छ क्या पानी, गर्नै पर्ने थियो। कम फोहोर छ त यहाँ।
त्यही भएर अलिकति स्ट्यामिना पनि छैन ज्यानमा त्यति हलचल गर्नलाई। तर पनि माछा मरेर हिजो नि मऱ्यो, अस्ति नि मऱ्यो, लगातार मरेको मऱ्यो मरेको मऱ्यो भयो माछा। सो त्यही भएर मात्रै हो अलिकति क्लिनिङ गरिदिउँ भनेर, नभए चाहिँ म त्यसरी उ गर्दिनँ थिएँ। अनि अब भोलिदेखि चाहिँ म यो लेउहरूको पनि पुरै गर्छु। एल्गे इटर पनि लिएर आएको छु, छन त चारवटा एल्गे इटर छ अहिले, दुईवटा अघि लिएर आएको, दुईवटा थियो पहिले। सो त्यो एल्गे इटरले पनि भएन, काम गरेन होइन। नभए एल्गे इटरले एल्गे खाइदिनु पर्ने थियो, खाइदिएन एल्गे। 1 2 3 4 5 6 7 8 9 10, 10 थोपा ग्यारन हाल्दैछु है होइन। 11 12 13 14 15 थोपा हालिदिन्छु है गाइस। अरू बेला चाहिँ 10 थोपा हालिरहेको थिएँ, आज चाहिँ मैले 15 हाल्दैछु। मिथनाइल ब्लू त्यो चाहिँ क्लोरिन बस्टर हो है मैले हालेको। अनि यो चाहिँ मिथनाइल ब्लू हो, यसले चाहिँ रोगसोग लागेको छ भने यताउता छ भने चाहिँ यसले गर्दा हिल हुन्छ माछा है। यो चाहिँ 10 ड्रप हालिदिन्छु म, 2 3 4 5 6 7 8 9 10 हालिदिएँ है, 10 थोपा हालिदिएँ यो चाहिँ। अनि अर्को चाहिँ मैले यो फर्टिलाइजर हाल्छु है, तपाईँहरूले देख्नु भएको छ कि छैन, फर्टिलाइजर हाल्छु। यो फर्टिलाइजर चाहिँ ठ्याक्कै यो एक बिर्को हाल्नुपर्ने हुन्छ है, यो एक बिर्को ठ्याक्कै हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ प्लान्टको लागि हो फर्टिलाइज हुन। अनि यो चाहिँ हप्तामा एकचोटि हाले पुग्छ है, हप्तामा चाहिँ एक एक बिर्को चाहिँ हालिराख्दाखेरि राम्रो, एक एक हप्तामा एकचोटि।
यो एक बिरको सर फर्टिलाइजर हालिदिनु पऱ्यो पानीमा। यति भयो भनेपछि काम सकियो। अब एकचोटि यो मैले फिल्टर चाहिँ स्पन्ज फिल्टर चाहिँ मैले धोएन, किनभने बेनिफिसियल ब्याक्टेरिया चाहियो नि त यिनीहरूलाई, त्यही भएर मैले स्पन्ज फिल्टर चाहिँ धोएको छैन है, धोएन। हिजो चाहिँ मैले यो हाम्रो यो ह्याङ अन फिल्टर चाहिँ मैले हिजो चाहिँ धोएर राखेको हो। मैले मेसिन चलाइदिएँ होइन, पम्पहरू चलाइदिएँ। बेलुकासम्म just it should be neat and clean. यो चाहिँ क्याटफिस हो है, मैले अस्ति तपाईँहरूलाई कमेन्ट गर्नु भनेको थिएँ, यसको नाम चाहिँ क्याटफिस हो रहेछ। यताको पनि चेन्ज गरिदिउँ कि क्या हो, अहिले चेन्ज गरेर आएकै बेला तपाईँहरूले देख्नु भएको छ कि छैन है। यतापट्टिको वाला चाहिँ यो वाला ट्याङ्कको नि पानी अलिकति सेतै भएर आयो क्या। सो यो पनि चेक गर्नु पर्यो के गर्ने पानीहरू भनेर। यो पानी यस्तो सेतै भएको छ है, यसलाई पनि चेन्ज गरिदिउँ कि के गरौँ के गरौँ भयो। यसलाई पनि गरिदिन्छु नै, बरु ढुक्क हुन्छ मलाई। यसको पनि पानी चेन्ज गरिदिउँ है। तपाईँहरूले होइन कम्प्लिट पानी चेन्ज गर्ने हो भने चाहिँ यसरी मुनिबाट गरिराख्नु परेन, सिधै पानी निकालिदिए हुन्छ। सबै पानी माछा अर्को ठाउँमा राखेर पानी सिधै निकालिदिए हुन्छ। ए तपाईँले आधी मात्र पानी गर्ने हो भने चाहिँ चारैतिरको यसरी ढुङ्गाहरू चाहिँ हटाएर सफा गर्नु, किनभने यो ढुङ्गा मुनिहरू यिनीहरूको गुहरू हामीले दिएको खानेकुराहरू मुनि मुनि गएर बसेको हुन्छ है। अनि तपाईँले आधी पानी चेन्ज गर्दाखेरि चाहिँ त्योहरू निस्किँदैन है, यहाँबाट निस्किँदैन। सो हल्लाउँदाखेरि चाहिँ के हुन्छ, सबै फोहोरहरू माथि आउँछ। अनि यो साइफन पम्पले जति तान्ने हो त्यो तान्छ, नतानेको चाहिँ मोटरले तानिदिन्छ पछि सफा गर्ने बेला है, पानी थपेर उ गर्ने बेला मोटर चलाउँदाखेरि चाहिँ तपाईँको हाम्रो मोटरले तानिदिन्छ फिल्टरले, अरू चाहिँ साइफन पम्पले तानिदिन्छ यसरी नै फोहोरहरू है। जति तान्छ साइफन पम्पले तान्यो, साइफन पम्पले नतानेकोहरू चाहिँ तपाईँको उसले गर्नुपर्छ, मोटरले सफा गरिदिन्छ। ल।
जाऊ, अब मलाई ढुक्क भयो नि त सफा गर्न, केहीको टेन्सन भएन। अलिअलि बेनिफिसियल ब्याक्टेरिया चाहिँ चाहिन्छ है। सो म यो खोपडी चाहिँ त्यति पखाल्दिनँ, अनि यो सोहरू पनि यो त्यति पखाल्दिनँ, किनभने यिनीहरूमा नि बेनिफिसियल ब्याक्टेरिया हुन्छ क्या तपाईँको माछाहरूको पुरा पहिलाको यसमा हुन्छ। सो यो चाहिँ म कम्प्लिटली धुँदिनँ है, अलिअलि मात्र हो, यसो गरिदिने मात्रै, अरू केही गर्नु पर्दैन। सबै निकाल्छु। म चाहिँ अब ट्याङ्कै लिएर जाने विचारमा, सो ट्याङ्कै लिएर जान्छु। सानो गल्ती गरेछु क्या मैले। हजुर,
मेरो हात हल्लाइदिनु, यो हात हालिदिनु थियो।
ल लाउँदैछ।
ल अब तल गर्छु ल।
मैले चाहिँ यही पानीमा धोएको है, सबै बेनिफिसियल ब्याक्टेरियाहरू छ नि त यो पानीमा पहिलाकै, अनि यो ढुङ्गाहरूमा यिनीहरूमा चाहिँ भइरहोस् भनेर हो, यिनीहरूको लागि स्पेस नहोस् भनेर। किनभने पानी मैले सबै चेन्ज गरिदिएँ। सबै चेन्ज गरेपछि अब फिल्टरमा पनि बेनिफिसियल ब्याक्टेरिया छ, किनभने मैले फिल्टर चेन्ज गरेको छैन है, फिल्टर धोएको छैन, सरी फिल्टर धुइनँ। बेनिफिसियल ब्याक्टेरिया चाहिन्छ।
है। माछालाई सबभन्दा उनीहरूलाई इम्पोर्टेन्ट भनेकै बेनिफिसियल ब्याक्टेरिया हो उनीहरूको। नगर है सानो, तिमी नचला है, भर्खरै पनि पानी खेलेर आएको छौ, तिमी यहाँ नचलाऊ है। अनि मम्मीको फेरि के भयो?
त्यो पेपर चाहिँ यहाँ साइड ल्याउने हो नि, यहाँ अगाडि कस्तो राम्रो देख्छ। नास्ता बेची नास्ता बाबा मलाई कस्तो बोलाउँछ यहाँहरू। नास्ता बेची नास्ता तपाईँको धरमा दिन्छु बाबा। नास्ता बेची नास्ता बेची।
सो या गाइज, पानी सबै भरेँ। अब ट्याङ्क चाहिँ हाम्रो यस्तो भइरहेछ अहिले, हेर्नु फुल क्रिस्टल क्लियर भयो है। माछाहरू पनि स्ट्रेसमा चाहिँ गएको छैन है, सबैजना खेलिरहेछ मजाले नै। यताको ट्याङ्कको पनि पुरै सफा भयो है, अघि नै फोहोर थियो तर यताको चाहिँ फोहोर भयो।